2079 साल असार महिनाको 26 गते आइतबारको दिन अर्थात् सन् 2022 जुलाईको 10 तारिकको दिन हरियशनी एकादशी व्रत परेको छ। हरियशनी एकादशीको दिन तुलसी रोप्ने दिन हो। आजको यस भिडियोमा हामीले नेगेटिभ इनर्जीबाट बच्नको लागि हामीले तुलसी घरको कुन दिशामा रोप्नुपर्छ, असार शुक्ल एकादशीको दिनमा हामीले विशेष रूपमा तुलसी रोप्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। धार्मिक, वैज्ञानिक तथा वास्तुशास्त्रको अनुसार घरमा तुलसी हुनु एकदमै पवित्र र महत्त्व मान्ने गरिन्छ। तर हामीले झुक्किएर पनि भुलेर पनि तुलसीलाई घरको गलत दिशामा रोप्नु हुँदैन। तुलसी रोपिएको घर तीर्थ समान हुने गर्छ। यदि तपाईँको घरमा तुलसी छ भने तुलसीको बिरुवा, तुलसीको जरा, तुलसीको बोट, तुलसीको मठमा सम्पूर्ण देवी र देवताको वास हुने गर्छ। घरमा तुलसी रोप्नाले सम्पूर्ण पापहरू नष्ट हुने र मृत्युपछि पनि स्वर्गमा वास हुने विभिन्न धर्म ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ। तुलसीको मठ यति पवित्र हुन्छ कि मृत्यु पश्चात पनि मानिसलाई तुलसीको मठ नजिकै लगेर राख्ने गरिन्छ। तुलसीमा सबैभन्दा धेरै अक्सिजन पनि हुने गर्छ। घरमा तुलसी रोप्दा घरमा भएको सम्पूर्ण वास्तु दोषहरू हराएर जान्छ, वास्तु दोष नाश हुने गर्छ, वास्तु दोष नष्ट हुने गर्छ। यदि तपाईँले घरमा तुलसी रोप्नुभयो तर त्यो तुलसीको बिरुवा मर्यो अर्थात् तुलसीको बिरुवा सुक्यो भने यो सम्झनुहोस् कि तपाईँको घरमा नेगेटिभ इनर्जी छ, तपाईँको घरमा वास्तु दोष छ। ती वास्तु दोषहरू, ती नेगेटिभ इनर्जीहरू तुलसीको बोटले खिचेर लिएर तपाईँको परिवारलाई बचाउने गर्छ। तपाईँको परिवारलाई नेगेटिभ इनर्जीबाट, वास्तु दोषबाट बचाउन पनि तुलसीको ठुलो महत्त्व हुने गर्दछ। जुन घरमा अशुभ भएको छ, जुन घरमा वास्तु दोष भएको छ, जुन घरमा खराब दृष्टि परेको छ, त्यस घरमा तुलसी फस्टाउँदैन। किनकि तुलसी घरमा रोप्नाले घरमा भएको सम्पूर्ण नेगेटिभ इनर्जीहरू तुलसीले लिएर हाम्रो घर परिवारलाई स्वच्छ र सफा राख्ने गर्दछ। यदि तपाईँको घरमा बारम्बार तुलसीको बोट मरिरहन्छ भने यो सम्झनुहोस् तपाईँको घरमा वास्तु दोष भएको छ, तपाईँको घरमा कुनै अशुभ हुँदैछ, तपाईँको घरमा कुनै दुर्घटना हुँदैछ। त्यसैले तपाईँले यी कुरामा ध्यान दिनु जरुरी छ। तुलसीको माटो हेराएर पवित्र गराएर तपाईँले आफ्नो घरलाई वास्तु दोषबाट मुक्त गर्न सक्नुहुनेछ। तुलसी रोपिएको घरमा लक्ष्मी देवीको वास हुने गर्छ। तुलसीको दर्शन गर्नाले सम्पूर्ण अशुभहरू, सम्पूर्ण नकारात्मक ऊर्जाहरू हटेर जान्छ। अब कुरा गरौँ हामीले तुलसी रोप्दा घरको कुन दिशामा रोप्नुपर्छ त। तुलसी रोप्दा घरको मूल ढोकाको दाहिनेतिर पारेर यदि हामीले तुलसीको मठ बनाएर रोप्यौँ भने एकदमै शुभ हुन्छ। तर यसमा भर पर्छ कि तपाईँको घरको आकार कुन दिशामा फर्किएको छ। त्यसैले हामीले घर बनाउँदा वास्तुशास्त्रको अनुसार घरलाई पूर्व दिशा अर्थात् उत्तर दिशा फर्काएर उत्तर दिशामा मूल ढोका बनाएर हामीले घर बनायौँ भने एकदमै शुभ हुन्छ वास्तुशास्त्रको अनुसार। यदि तपाईँको घर पश्चिम दिशामा फर्किएको छ, यदि तपाईँको घर दक्षिण दिशामा फर्किएको छ भने हामीले तुलसीको मठ रोप्दा जहिले पनि घरको पूर्वी दिशा अर्थात् उत्तर दिशा र पूर्वी र उत्तरी दिशाको बीचको भाग ईशान कोणमा हामीले तुलसी रोप्नुपर्छ। घरको पश्चिम अर्थात् घरको दक्षिण दिशामा हामीले कदापि पनि तुलसी रोप्नु हुँदैन। तुलसीलाई पूर्व दिशा र उत्तर दिशाको बीचको भाग जसलाई ईशान कोण भनिन्छ, ईशान दिशा भनिन्छ, ईशान दिशा वास्तु पुरुषको शिर हो। हामीले यदि यो कोणमा, यो दिशामा हामीले तुलसी बनायौँ, तुलसी रोप्यौँ भने हाम्रो घर सबैभन्दा धेरै पवित्र हुन्छ। घरमा लक्ष्मी देवीको कृपा रहन्छ, घरमा लक्ष्मी देवीको वास रहने गर्छ।
यदि तपाईको घर पश्चिम दिशातर्फ फर्किएको छ, यदि तपाईको घर दक्षिण दिशामा फर्किएको छ भने तुलसी घरको मूल ढोकाको दाहिने दिशातर्फ रोप्नुपर्छ भनेर तपाईले पश्चिम अर्थात् दक्षिण दिशामा तुलसी कदापि पनि रोप्नु हुँदैन। तुलसी रोप्दा हामीले पुरानो तुलसीलाई हटाएर मात्र हामीले नयाँ तुलसी रोप्नुपर्छ। तुलसी गलत ठाउँमा रोप्नाले अशुभ हुने गर्छ। त्यसैले तुलसी रोप्दा हामीले यी कुरामा ध्यान दिनु एकदमै जरुरी रहेको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।